सबै दर्शकलाई धन्यवाद छ। सबै जो जो आउनुभयो उहाँहरू हाम्रो लागि भगवान् बराबर हुनुहुन्छ। म पनि छक्कै परेँ। हामी पहिला नाटकहरू गर्थ्यौँ, तर यति धेर अडियन्स, यति धेर पब्लिक आउँछ मैले पनि एक्सपेक्ट गरेको थिइनँ। तर जुन पाराले आउनुभयो होइन, खचाखच हुनुभयो। मेरो फर्स्ट एउटा पब्लिक यो यस्तो ठुलो कमर्सियल नाटक थियो होइन। अब कस्तो भयो भन्ने त मैले भन्ने कुरा तपाईँहरूलाई याद छ, तपाईँले देख्नुभयो होइन। तर सबैलाई धन्यवाद छ जो जो आउनुभयो। अनएक्सपेक्टेड भयो मेरो लागि चाहिँ यो।
अब आउँदो दिनहरूमा प्लान के छ? कहाँ कहाँ देखाउने, कता देखाउने, कहाँ लाँदै हुनुहुन्छ?
हजुर, आउँदो दिनमा हामी चाँडै सिलगढी, दार्जिलिङ र पहाड, सम्पूर्ण पहाडमै हामी देखाउने प्लान छ, यसको प्लान गर्दैछौँ। र सबैलाई वान्स अगेन तपाईँहरू मिडियाहरूलाई सबैलाई धन्यवाद छ, तपाईँहरूको साथले नै हामी यहाँसम्म पुगेको। Thank you सबै मिडियाकर्मीलाई है, thank you.
सम्मान पत्र सेवामा भरत कुमार छेत्री, विधायक कालेबुङ। महोदय, भारतीय नाटक विधाले विश्वको मानचित्रमा एउटा विशिष्ट स्थान ओगटेको कुरो ध्रुव सत्य हो। नाटक विधा नेपाली साहित्यको एउटा गहनाको रूपमा मानिन्छ। यसै विधालाई नजिकबाट तपाईँले माया गरेर मौज लगाउने काममा उत्तिकै समय दिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँ कालेबुङको विधायक मात्र नभएर गोर्खाको एउटा परिचय अनुहार हुनुहुन्छ। तपाईँले देशको मानचित्रमा खेल क्षेत्रमा पुर्याउनु भएको योगदान आज हामी मुक्त कण्ठले प्रशंसा गर्छौँ। आज तपाईँ कालेबुङको निम्ति जनप्रतिनिधिको रूपमा विधायक हुनुहुन्छ। तपाईँको कार्यकालमा कालेबुङले धेरै विकास पाउने कुरामा पनि हामी आश्वस्त छौँ। भानुपाला नाटक भारतीय नाटक विधा एउटा छुट्टै माइलखुट्टी बन्ने कुरामा कसैको नजरबाट लुक्न सक्दैन। उनै भानुपाला नाटक वेलफेयर एसोसिएसनले यसचोटि भने थुक्क हामी नाटक कालेबुङबाट औपचारिक रूपमा सुरु गरिरहेको छौँ। यही कार्यक्रममा तपाईँलाई प्रमुख अतिथिको रूपमा पाउँदा हामी हर्षले विभोर बनेका छौँ। तपाईँको सुस्वास्थ्य अनि दीर्घायुको कामनासितै सम्मान पत्र प्रदान गर्दछौँ। धन्यवाद। स्थान रामकृष्ण रङ्गमञ्च टाउन हल, मिति 9 अगस्त 2026। सही विक्रम पराजुली, निर्देशक अब्लिक सचिव, भानुपाला नाटक वेलफेयर एसोसिएसन कालेबुङ। र यो बेला कालेबुङका सम्माननीय विधायक भरत कुमार छेत्रीज्यूलाई कालेबुङको सम्पूर्ण नाटकवालाकै पक्षबाट अभ्यर्थना जनाउन पाउँदा हामी हर्षले गदगद बनेका छौँ। अनि आगामी दिनमा कलाकारहरूको कला अटाउने ठाउँ थिएटर निर्माण गर्दै कलाकारहरूलाई संरक्षण गोलेज्यूलाई पनि म मञ्चमा निम्त्याउन गइरहेको छु। ओढाएर हामी ससम्मान जनाइरहेका छौँ। भारतीय नाटक विधालाई प्रतिनिधित्व गर्दा आइरहेका ललित गोले महोदयको बाहुलीबाट कालेबुङका वर्तमान विधायक भरत कुमार छेत्रीज्यूलाई नेपाली टोपी ओढाउँदै, दोसल्ला ओढाउँदै ससम्मान जनाइरहेका छौँ। त्यसरी नै विक्रम पराजुलीज्यू अनि ललित गोलेज्यूकै बाहुलीबाट हामी स्मृति चिन्ह प्रदान गर्दै भरत छेत्रीज्यूलाई हामी अभ्यर्थना जनाइरहेका छौँ। आगामी दिनमा सम्पूर्ण कलाकारहरूको पक्षमा कालेबुङका माननीय विधायक भरत कुमार छेत्रीज्यूले पहल गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त रहँदै आगामी दिनको निम्ति हामी अग्रिम शुभकामना कालेबुङका माननीय विधायक।
र आज यहाँनिर टाउन हलमा चल्दैछ, तपाईँलाई कस्तो खालको अनुभवहरू भयो?
अनुभव भन्दाखेरि जे होस्, अब हाम्रो पहाड क्षेत्रमा पनि अब नाटकको सिलसिला सुरु भयो, किन नाटक हुनु जरुरी छ। अब यो प्रथम नाटक मतलब अब यसरी भएको छ, पहिला पनि भइरहेको, तर यो नाटकले अब भविष्यमा पनि धेरै कलाकारहरू निस्किँदै धेरै राम्रो हुन्छ भनेर नाटकलाई अगाडि बढाउनुपर्छ र त्यसमा हामी सम्पूर्ण कालिम्पोङवासी साथ दिनेछौँ। धन्यवाद।
86देखि देखेको गोर्खा त्यस जस्तो छ त्यस्तै छ।
राम्रो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ, एकदम राम्रो।
हजुरको नाम?
मेरो नाम भीमसेन दास।
र हाम्रो पहाडमा नाटक भन्ने कुराहरू धेरै हराइसकेको छ, तर फेरि अहिले यो नाटकहरू यस्तो राम्रो प्रकारले आज मञ्चन भइरहेको छ र आज तपाईँलाई कस्तो खालको महसुस भइरहेको छ?
मलाई जुन चाहिँ यो नाटकले गर्दाखेरि एकदमै राम्रो प्रोत्साहन भइरहेको छ।
तपाईँलाई नाटक राम्रो लाग्यो?
एकदमै एकदमै।
अब किनभने अहिले नाटकहरू प्रायः चल्नु छोडिसकेको छ र आज यो नाटकले के दर्शाइरहेको छ, त्यो कस्तो लाग्यो?
मलाई के भन्नुपर्ने भनेदेखि यो नाटकले चाहिँ हामीहरूलाई एकदमै हाम्रो पहाडको जति पनि जनताहरू छ उहाँहरूलाई एकदमै उत्साहित बनाएको छ।
नाटकको ढुकढुकीलाई जगेरा गरेर राख्नुभएको छ। त्यसरी नै पाला ललित गोले महोदय, त्यसरी नै मणि भुजेलज्यू, महेन्द्र छेत्रीज्यू, त्यसरी नै फुर्बा शेर्पाज्यू, त्यसरी नै प्रदीप पाखरिनज्यू, अरुण कुमार रसाइलीज्यू, लङ तामाङज्यू, शान्ति छेत्रीज्यू, रुना राई, रेणु राईज्यू, प्रशान्त छेत्रीज्यू, निङमा